Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. आज तपाईले आफ्नो फेस र बडीको लागि दुवै है ख्याल गर्नुहुन्छ भने चाहिँ रियल्ली आफ्नो फेस र बडीको केयर गर्नुहुन्छ भने आज एउटा मसाज गर्ने जेल लिएर आइसकेको छु, जसको छ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पपयाको फेस एन्ड बडी मसाज जेलमा फर्ममा छ, यो देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ काम चाहिँ तपाईको फेसमा आएको है धेरै डटहरूलाई रिमुभ गर्ने। अनि यसको चाहिँ नेपाली मार्केटहरू, कस्मेटिक मार्केटहरूमा जहाँ पनि यो एभाइलेबल छ। तपाईले यो यदि युज गर्नु भएको छैन भने एक फेर युज गर्नुहोला। यो चाहिँ फेस एन्ड बडीको लागि धेरै नै उपयुक्त जेल हो। अनि यो चाहिँ एउटा 10 ml को जेली फर्ममा छ। यसले जसले तपाईको फेसलाई सिल्की र सफ्ट टच गराउनका लागि धेरै नै मद्दत गर्छ। अब हामी कुरा गरौँ यसको विशेषताको बारेमा अनि यसलाई कसरी प्रयोग गर्ने र यसलाई भित्र कस्तो हुन्छ र यसलाई हल्का म युज गरेर पनि देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब कुरा गरौँ यसको विशेषताको बारेमा। यो चाहिँ एउटा स्क्रब जेल हो जसमा भिटामिन बी, सी, डी र ई हुन्छ। यसले चाहिँ तपाईको फेसमा आउने चाहिन पर्ने है धेरै भिटामिनहरूको कमीहरू पूरा गरिदिएको हुन्छ। अनि त्यसपछि यसले तपाईको फेसलाई सिल्की र सफ्ट टच गराउँछ। अनि यसले तपाईको फेसलाई मोइस्चराइजिङ 24 our moisturising गराइराख्छ। अनि त्यसपछि यसले तपाईको फेसलाई है एउटा फ्रेग्रेन्स दिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसको इन्ग्रेडिएन्ट पनि एउटा चाहिँ पपया फ्लेभर पनि छ, त्यसकारण पपया फ्लेभर यसमा आइरहेको छ। अनि यसले तपाईको है फेसमा यो जेली फर्ममा भएकाले फेस र बडी तपाईले युज गर्दाखेरि अब सबै ठाउँ युज गर्दा पनि हुन्छ। यो चाहिँ फर एक्सटर्नल युज हो है, बाहिरी रूपमा मात्र प्रयोग गर्नु होला। यसले चाहिँ तपाईको फेसमा भएको अथवा बडीमा भएको डटहरू के है मैल भन्छ, अनि त्यसलाई पनि एउटा मैलको रूपमा मसाज गर्दा गर्दा तपाईको मैलको रूपमा निकाल्छ। यदि तपाईले एक फेर पनि युज गर्नु भएको छैन भने चाहिँ यो युज गर्नु होला। अनि यसले दिने रिजल्टहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब चाहिँ हामी यसको टेक्स्चरको बारेमा कुरा गर्दछौँ। अब यसलाई हेरौँ भित्रदेखि यो कस्तो हुन्छ र यसलाई हल्का म लगाएर पनि देखाउने छु। यस्तो आइटमहरू मैले त युज गर्दैन। यो चाहिँ एउटा क्लिन्जिङ है, क्लिन्जिङको रूपमा युज गर्न सक्नुहुन्छ तपाईले। हल्का यो जेली फर्ममा छ है, यो ट्रान्सप्यारेन्ट जेली फर्ममा छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हल्का लगाएर मैले यो हातमा लगाएर मसाज गर्छु अनि यो कस्तो फर्ममा निस्किन्छ। ओ जेली बगिरहेछ त। ए यो हेर्नु त, लगाउँदै बित्तिकै यसमा मैल फर्ममा निस्किसक्यो है। एउटा यो तपाईको फेसमा अथवा बडीमा भएको यसले डटहरू उति छिटै नै निकाल्दछ। यहाँ देख्न सक्नुहुन्छ, है तपाईले हातमा लगाउँदै बित्तिकै यो राम्रोसँग एब्जर्ब भइसकेको छ। अनि यो जबसम्म है अलि बढी है तपाईको स्किनमा राम्रोसँग एब्जर्ब हुन्न नि तबसम्म तपाईले यो युज गर्नुहोला, मसाज गरिराख्नुहोला। यसले चाहिँ तपाईको फेसमा सरी बडीमा अथवा फेसमा भएको मैलहरू डटहरूलाई चाहिँ राम्रोसँग निकाल्दो रहेछ। लगाउँदै बित्तिकै नै यसको रिजल्ट आइसक्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले। फ्रेग्रेन्सहरू पनि राम्रो छ है यसको। अब यो आइटमको लागि चाहिँ है यसलाई कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईले पहिला सुरु आफ्नो फेस अनि बडीहरू यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ आफ्नो फेस अनि त्यसपछि आफ्नो प्राइभेट पार्ट्सको साइड साइडमा है यो साप्राहरूको भागहरूमा अनि त्यसपछि आफ्नो बडीहरूमा लगाएको देखाएको छ। अनि त्यसपछि पछि ब्याक पार्टहरूमा अनि त्यसपछि पछिल्लो ढाडहरूमा पनि लगाएको देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईले आफ्नो फेस र बडीमा दुवैमा लगाइसकेपछि तपाईले अनि मसाज राम्रोसँग गर्नुहोला। जेन्टली मसाज गरिसकेपछि तपाईको थोरै थोरै है डटहरू निस्किनेछ। डटहरू निस्किसकेपछि तपाईले सफा पानीले आफ्नो शरीरलाई धुनुहोला। अनि तपाईले यो आइटम जहाँ युज गर्नु भएको छ त्यो भागहरूमा तपाईले सफा पानीले धुनुहोला। ओके अब चाहिँ यसको है रेटिङ दिने पालो। अब यसलाई चाहिँ हामी 10 नम्बरमा कति नम्बर दिन्छौँ त? यसको युज र है ग्राहकहरूको रिभ्यू अनुसार पनि यो राम्रो आइटम नै हो। अनि तर क्लिन्जिङ चाहिँ यहाँ अरू अरू आइटमहरूको युज गर्नुहुन्छ, धेरै जसोले सुम्निमाको अनि त्यसपछि न्यू लुकको युज गर्नुहुन्छ। यो चाहिँ स्क्रब जेल फर्ममा चाहिँ अलिक कम युज गर्नुहुन्छ, गरे पनि काम चाहिँ यसले राम्रो नै गरेको छ। ग्राहकको रिभ्यू अनुसार चाहिँ यसले काम चाहिँ राम्रो नै गरेको छ। यसलाई चाहिँ आज हामी 10मा भन्नु पर्दाखेरि यसलाई 10मा 8.5, 8.5 दिन्छौँ। कामहरू चाहिँ यो कम बिके तापनि यसको काम चाहिँ राम्रो छ। अनि तपाईले यो युज गर्नु भएको छ भने चाहिँ यसलाई कति नम्बर दिनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईको रिप्लाई गर्नेछु। अनि यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.